रघुनाथ कृपैकपात्रं श्रीमज्जनार्दन गुरुं गुरुवर्यमीडे। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिलशक्तिधरः स्वधाम्ना। अन्यांश्च हस्तचरणश्रवणस्त्वगादीन् प्राणान् नमो भगवते पुरुषाय तुभ्यम्। ॐ तच्छयोरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवीः स्वस्तिरस्तु नः स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं शन्नो अस्तु दीपदेशं चतुष्पदेः। ॐ शान्तिः शान्तिः शान्तिः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। परात्पर परमेश्वर कारुण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु श्वेतर वस्तु विलक्षण ज्ञानानन्दैक स्वरूप भगवान श्री अपति श्रीमन नारायण प्रभुको निर्हेतुक कृपा एवं भगवान श्री राधाकृष्ण प्रभुको निर्हेतुक अनुकम्पाले भगवानको परम सन्निधि भगवानका दिव्य चरणारविन्दमा यस कथा मण्डपमा बसेर भगवानका दिव्य गुणानुवादलाई श्रवण गर्न पिपासु भएर रहनुहुने सर्वप्रथम यस यज्ञका संरक्षक हाम्रा गणपति गुरु, कुलगुरु एवं यस मञ्चमा श्रीमद् भागवतको सरसमय पाठलाई श्रवण गराएर हामीहरूलाई आह्लादित गराउनुहुने उपव्यास गुरु एवं यस भागवतकर्ता आयोजक परिवार एवं यस भागवतलाई परम सुन्दर र सुशोभित गराउनुहुने हाम्रा अन्तर्राष्ट्रिय ख्यातिप्राप्त कलाकार हाम्रो दीप बाबुको जो टिम हुनुहुन्छ कलाकारहरू, उहाँहरू सहितलाई एकमुष्ट हार्दिक हार्दिक नमन एवं अभिवादन गर्दै जय श्री राम।
जय श्री राम।
आउनुहोस्, विषयमा प्रवेश गर्नु पूर्व छोटो भगवानको नाम कीर्तन। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम राम श्री राम
जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम
जय राम जय जय राम।
श्री सीता रामचंद्र भगवान को
जय। जय हो।
श्रीमद् भागवत महापुराण को सर्वप्रथम भगवानका श्री चरणारविन्दमा नमन गर्दै श्रीमद् भागवत महापुराणको आज हामी द्वितीय सत्र, द्वितीय दिवसको प्रथम सत्रको कथा प्रवचनमा छौँ। अहिले 12 बजेसम्म हजुरहरूले कथा श्रवण गर्नुहुनेछ, तत्पश्चात मध्याह्न विश्राम हुन्छ। पूर्व कथा प्रसंगमा बताइयो, महाराज परीक्षितलाई ऋषि कुमारको श्राप पर्यो। 7 दिनमा, आजको 7 दिनमा राजालाई तक्षकले डसेर मृत्यु होस् भन्ने यो श्राप पाएका राजा परीक्षित अन्न जललाई त्याग गरेर गंगा नदीका किनारमा अनशन व्रतमा बस्नुभयो। अनशन व्रतमा बसेका राजा परीक्षितका अगाडि राजा परीक्षितको भाग्यले श्री शुकदेवजी महाराजको आगमन भयो। राजा परीक्षितले शुकदेवजीलाई विधिपूर्वक पूजा गर्नुभयो। परम सुन्दर शुकदेवजी, जसको परम सुन्दरताको वर्णन श्री व्यासी महाराजले गर्नुभएको छ। तत्राभवद् भगवान् व्यासपुत्रो यदृच्छया गामटमानोऽनुपेक्षः अलक्ष्यलिङ्गो निजलाभतुष्टो वृत्तस्य बालैरवधूतभेषः। तत्राभवद् भगवान् व्यासपुत्रो, व्यासनन्दन चक्र चूडामणि सन्तहरूका शिरका मुकुट हुनुभएका, सारा जगतले जसलाई ज्ञानमूर्ति भनेर जान्दछन्, त्यस्ता महाराज श्री शुकदेवजीका दिव्य दर्शन महाराज परीक्षितले र त्यो सभामा भएका सबै ऋषिहरूले र त्यहाँ उपस्थित भएका सारा प्रजाहरूले पाए। कस्ता शुकदेव हुनुहुन्छ? अलक्ष्यलिङ्गो हो। संसारमा उहाँको जस्तो स्वरूप अरूको कसैको देख्नै पाइँदैन। त्यो स्वरूप नै कस्तो थियो त भन्दा संसारमा हरेक व्यक्तिलाई त्यो दर्शन नै दुर्लभ थियो। जीवनमा साधुको दर्शन, सन्तको दर्शन हुनु भाग्यको कुरा हो।
तर शुकदेवजी महाराजको दर्शन हुनु सौभाग्यको कुरा हो। शुकदेवजी महाराजको दर्शन सौभाग्यले महाराज परीक्षितले पाउँदै हुनुहुन्छ। निजलाभतुष्टो, कस्तो भन्दा आफू आफैमा प्रसन्न, कसैले केही गरोस् नगरोस्, कसैले मान गरून् नगरून्, कसैले लाउन खान दिउन् नदिउन्, या त कसैद्वारा अपमान नै भएको भए तापनि अपमान नठानेर सधैँभरि जो प्रसन्न छन्, सधैँभरि जो प्रसन्न रहन्छन्, त्यस्तो प्रसन्न मुद्राका हुनुभएका श्री शुकदेवजी महाराज, जसको वृत्ति हेर्दाखेरि त बालक जस्तो देखिन्छ, परन्तु उहाँ स्वरूपमा हेर्दा 16 वर्षको किशोर, तर उहाँको लक्षण हेर्दा अवधूत लक्षण, विलक्षण लक्षण, जसको 16 वर्षको उमेर भएर पनि जसलाई शरीरसँग कोही पनि महत्व छैन। हामी त 16 वर्षका 18 वर्षका तन्नेरी बन्नेरीहरू त लाउन खानमा शौकिन हुन्छन्, शरीरमा श्रृङ्गार गर्नमा शौकिन हुन्छन्। उहाँको शरीरमा केवल लङ्गौटी मात्रै थियो, तर पनि परम सुन्दर हुनुहुन्थ्यो। जीवनमा कपडा र सुन्दरताको श्रृङ्गारले कुनै पनि अर्थ राख्दैन। अर्थ त राख्छ व्यक्तिमा ज्ञान पूर्णतामा। व्यक्ति सुन्दर तब हुन्छ जब उसमा ज्ञान परिपूर्ण हुन्छ। शरीरमा लगाएको कपडा सुन्दर होइन, यो आत्माको शरीर कपडा हो। यो शरीरलाई बाहिर लगाइएको, हामीले लगाएको जो कपडा हो त्यो शरीर ढाक्नका लागि मात्रै हो। आत्माको कपडा त स्वयं शरीर नै हो। शरीर रूपी नै जसका वस्त्रहरू छन् दिगम्बर वस्त्र, लंगौटी लगाउनु भएको छ, कौपीन धारणा गर्नुभएको छ। बडा सुन्दर शरीर हुनुभएका श्री शुकदेवजी महाराज शान्त मूर्ति राजाका सभामा सवारी भयो। महाराज परीक्षित लगायत सबै ऋषिहरूले उठेर प्रणाम गरे, राजाले स्वागत गरे, आसनमा लगेर विराजमान गराए। दिव्य उच्च आसन, आफ्नो आसन भन्दा पनि उच्च आसनमा गुरुलाई विराजमान गराउनु भयो। र परीक्षित महाराजले हात जोडेर प्रणाम गर्दै गुरुका चरणमा साष्टाङ्ग गर्दै भन्न लाग्नुभयो, हे गुरुदेव, अहो अद्यपयं ब्रह्मन् सत्सेव्या क्षत्रबन्धवः। यो क्षेत्री कुललाई पवित्र बनाउनु भयो, यो क्षेत्री कुललाई बडा पवित्र बनाउनु भयो। यो अभागी जीवनमा एउटा ब्राह्मणलाई पनि सही सही न्याय गर्न नसकेर मरेको सर्प लगाइदिएर 7 दिनमा तक्षकले डसेर मृत्यु होस् भन्ने श्राप ग्रहण गरेको यो अनलायक शरीरलाई यस्ता लायक हुनुभएका गुरुले आएर दर्शन दिएर धन्य भाग्यमानी बनाउनु भयो। हजुरलाई वन्दना छ। बार बार प्रणाम गर्नुभयो। अन्यथा ते व्यक्तगतेर दर्शनम न कथम नृणाम। संसारमा भाग्य नभइकन हजुरहरू जस्ता सन्तको दर्शन कसरी हुन सक्छ? आज हजुरहरू जस्ता सन्त जहाँ जानुभयो, जुन ठाउँमा हजुरहरूको चरणले टेक्यो त्यो ठाउँ तीर्थ बन्यो। हजुरहरू जस कहाँ पुग्नुहुन्छ त्यो घर सधैँका लागि पूज्य हुन्छ। गुरुहरूको आगमन हुने घर सधैँभरि सबैका लागि पूज्य घर हो। आचार्यहरूको दर्शन भएको घर सधैँभरि के हुन्छ त भन्दा त्यो पवित्र भएर रहन्छ। आज यो पर्णकुटी पनि धन्य भएको छ। नितरा म्रियमाणानां संसिद्धस्य वनीर्यस्य। राजाले सोध्नुभयो, मृत्यु नजिक भएका व्यक्तिहरूले के गर्नु पर्दछ? प्रश्न आयो। नारायण, सबैले भनौँ नारायण। ख्याल गर्नु है प्रश्नलाई, प्रश्न बुझिएन भने उत्तर बुझिँदैन, मैले हिजै भनिसकेको छु। मृत्यु नजिक भएका व्यक्तिले के गर्नुपर्छ, यो प्रश्न हामीमा लाग्छ कि लाग्दैन? लाग्छ भने त यो कथा, यो प्रश्न त यसको उत्तर त हामीलाई चाहियो नि त, हैन? आफूलाई लाग्छ भने त चाहियो नि।
गोकुल सर, धेरै विद्यार्थी पढाउनु भयो है तपाईँले, आज विद्यार्थी बन्नु भएको छ। हामीलाई लाग्छ कि लाग्दैन त यो प्रश्नको आशय? लाग्छ। नितराम म्रियमाणानाम, नितराम भनेको निरन्तर मृत्युको मुखमा परेकाहरूले के गर्दा उसको कल्याण हुन्छ? ल हेर्नुहोस्, प्रश्न नबुझिकन गुरुजीले पनि कथा सुनाउनु भएन। मृत्यु नजिक भएका व्यक्तिले के गर्ने हो? अतः पृच्छामि, म हजुरसँग यही प्रश्न गर्छु, हे योगीहरूका परम गुरु, म्रियमाण भएका पुरुषहरूले, म्रियमाण भएका जीवात्माहरूले सधैँभरि गर्नुपर्ने कार्य के हो? यत श्रोतव्य, जुन कुरा सुन्नुपर्छ, अथवा जप्य, अथवा के जप गर्ने हो, भजन गर्ने, कसको गर्ने, कथा सुने कसको सुन्ने, भजन गरे कसको गर्ने, कीर्तन गरे कसको गर्ने, स्मरण गरे कसको गर्ने, त्यो को हो जसको भजन गरेर नै जीवनमा आत्माको कल्याण हुन्छ? त्यस्ता परम तत्त्वका बारेमा हे गुरुदेव हजुरले दया गरेर मलाई बताइदिनुहोस्। नूनं भगवतो ब्रह्मन् गृहेषु गृहमेधिनां न लक्ष्यते व्यवस्थानाम् अपि गोदोहनं क्वचित्। हजुर जस्ता सन्तहरूले त गाई दुहुने समय मात्रै पनि हजुरका साथमा सङ्गत गरे भने त्यसको जीवनको बेडा पार हुन्छ भने गुरुदेव म हजुरलाई प्रार्थना गर्छु 7 दिन हजुर यहीँ बसेर मलाई भगवानका चरित्र सुनाउनुहोस्। महाराजले निम्ता पनि गर्नुभयो शुकदेवजीलाई, 7 दिनको निम्ता भयो। साधुलाई कहाँ जानु छ र हो? म पनि हाम्रा भक्तले बोलाएर कथै गरिदिनुहोस् भने त महिनौ दिन पनि, 2 महिना पनि, वर्ष दिन पनि एउटै घरमा बस्न तयार छु, तर त्यस्तो गरिदिने को भेटिएला र?
गृहस्थी नै भएको हुनाले नि।
गृहस्थी भएको हुनाले गाह्रो छ। यी राजा पनि त गृहस्थी नै हुन्, के होइन?
यी गुरु पनि गृहस्थी नै।
नारायण होइन, म त तयार छु भनिसकेँ।
नारायण।
यी राजा पनि त गृहस्थी नै हुन्, यिनका पनि त इरावती पत्नी छिन्, जनमेजय आदि गरेका 4 भाइ छोरा छन्, जन्मेको 60 वर्षका भए भर्खरै, 60 वर्ष उमेरमा त अझै रहन्छ नि त, कमाउने धमाउने उन्नति प्रगति गर्ने त अझै समय हुन्छ नि। त्यहाँमाथि भर्खर भर्खर कलियुग लागेको, अधर्मले व्याप्त पनि भएको छैन, शरीर पनि पवित्र छ, रोग पनि लागेको छैन, मात्रै श्राप परे त हो नि। सबै कुराले परिपूर्ण भइकन पनि सन्त महाराज श्री शुकदेवजीलाई राजा परीक्षितले भन्नुभयो, हजुरहरू जस्ता सन्त गाई दुहुने समय मात्रै कसैका साथमा बस्नुभयो भने पनि उसको कल्याण हुन्छ। हजुर यहाँ नै रहेर यो 7 दिन पर्यन्त मलाई भगवत चर्चा सुनाउनुहोस्। हजुरलाई मनमा जो इच्छा छ, मेरो कल्याण कसरी हुन्छ राजाले सोध्नु भएन, मृत्यु नजिक भएकाले के गर्नुपर्छ भनेर सोध्नु। यो प्रश्न के हो भन्दा सार्वभौम प्रश्न। सार्वभौम भनेको सबैका लागि, त्यसकारण सबैमध्ये हामी पनि पर्यौँ होइन। मृत्यु नजिक भएका व्यक्तिले के गर्नुपर्छ प्रश्न। यसलाई सुनेर महाराज भन्नुहुन्छ शुकदेवजी, बरियान एष ते प्रश्नः कृतो लोकहितं नृपः। हे राजन, हजुरले सोध्नु भएको जो प्रश्न हो त्यो असाध्यै श्रेष्ठ प्रश्न हो। हरेक व्यक्तिले बुझ्नुपर्ने कुरा हो, हरेक व्यक्तिलाई खाँचो परेको कुरा हो, हरेक व्यक्तिलाई आवश्यकता परेको कुरा हो। हजुर राजा हुनुभएको हुनाले राजाले प्रजाको कल्याणको लागि सार्वभौम प्रश्न गर्नुभयो। त्यसकारण सबैभन्दा पहिले तपाईँको प्रश्नलाई नै धन्यवाद छ। आहा, जीवनमा प्रश्नलाई धन्यवाद भने त धेरै महत्त्वपूर्ण कुरा। श्रोतव्यादिनी राजेन्द्र नृणाम सन्ति सहस्रशः। आहा, मान्छेहरूले सुन्नुपर्ने कुरा त हजारौं छन्, जति सुने पनि पुग्दैन हो। हामीले जीवनमा एक पटक भगवानका चर्चा सुनेर अरू समय जिन्दगीभरि त्यो सुनेका भगवानका गुणलाई सम्झेर आत्माको कल्याण गर्न सक्छ। तर सुन्नका लागि भगवानका शास्त्र कमी छैन। सुन्नका लागि त हजारौं हजार ग्रन्थहरू छन्, तर जो विषयमा लागेका हुन्छन् तिनीहरू विषयको नै भजन गर्दछन् भने मुमुक्षुहरू भने विषयलाई छोडेर भगवानको भजन गर्छन्। कुरा यति हो। विषय विषयको भजन गर्छन्, मुमुक्षुहरू भगवानको भजन गर्छन्। अपश्यताम आत्मतत्त्वं गृहेषु गृहमेधिनाम। घर धन्दामा लागेकाहरू आत्मतत्त्वलाई भुल्छन्, म मर्छु भन्ने कुरो पनि बिर्सिन्छन्। घर धन्दामा घर व्यवहारमा लाग्यो भने मर्छु भन्ने कुरो सम्झिँदै रहँदैनन् पनि। देखा देखी कानन देखी मर्दिन भन्ने ठान्छ अहो, नरक महा पनि रद्दै पर्छ, उम्कन मन गर्दैन कति। नरकै भए पनि डुबेको छ, डुबेको छ। सुँगुरलाई बिष्टा मन पर्छ। यो संसार पनि बिष्टा हो। प्रतिष्ठा सुकरी बिष्टा गौरवम याति रौरवम। यो संसारमा बिष्टा खोज्न जानु पर्यो भने प्रतिष्ठा कमायो भने पुग्छ। आज प्रतिष्ठा कमाउनेहरूलाई दुनियाँले सधैँभरि के गरेका छन्? गाली गरेका छन्। मन्त्रीका पदमा बसेर पनि उनीहरूलाई प्रतिष्ठा कमाएको कारणले के गरेको छ भन्दा दुनियाँले गाली नै गरेको। त्यसकारण जीवनमा प्रतिष्ठा होइन, जीवनमा प्रतिष्ठा कमाउनुभन्दा भजन कमाउनुहोस्। करले भजन कमाई क्या है भरोसा इस देह का, करले भजन कमाई। के कमाउने? धन कमाउने। क्या है भरोसा इस देह का, यो देहको कोही भरोसा छैन। त्यसकारण कमाउने भनेको त प्रतिष्ठा भन्दा पनि भजन हो, सेवा हो, भगवानको चिन्तन हो। त्यसकारण हे राजन, यो जगतमा मान्छेहरू यस्तो मस्त भएका छन्, विषयमा यस्तो रत भएका छन्। निद्रया हीयते नक्तम, नक्तम भनेको रात, राति त सबै सुतेरै बिताउने हो, परन्तु कतिपय मान्छे दिउँसै पनि सुत्छन्। जीवनमा पाएको आयु कति हो? कसले भने? ल ल उठो त, को हो त्यो 40 वर्ष भन्ने? उठो उठो, ए माला ल्याऊ, ल एउटा माला लाउनु पर्यो। उठ्नु न उठ्नु छिटो, यहाँ माला लाउनु पर्यो एउटा। हो ल ल्याउने यहाँ त्यो कुलदेवताको माला ल्याउनु। यस्तो कस्तो मन छुने उत्तर दिनुभयो। हो लिएर आउनु। बस यो हाम्रो राजकुमारी हो, राजकुमारको राजकुमारी। त्यही भएर कस्तो मिठो कुरा गर्नुभयो बाबै। आहा, जय होस्। आफ्नो आयु भने त मात्रै 40 वर्ष हो। बोल श्रीहरि भगवानको। अब त्यसभन्दा पछाडि गोरुको आयु, गधाको आयु, लाटोकोसेरोको आयु थपाएर अनि मान्छे 100 वर्ष भएको। ल आफ्नो आयु त 40 वर्ष। अब 40 वर्षको आयुसम्ममा कसले भगवानको भजन गर्यो? को भगवानको शरणमा पर्यो? कसले भगवानको चिन्तनमा विशेष मन दियो? त्यो व्यक्तिले चाहिँ जीवनमा के गर्यो त भन्दा आफूलाई भन्दा पनि महत्त्वपूर्ण आफ्नो जीवन दिनेवाला दातालाई सम्झियो, भगवानको शरणमा पर्यो, भगवानको भजन गर्यो है। उसले थाहा पायो जिन्दगीको महत्त्व। ए यहाँ यति सानो बाबु छ, ओहो हेर बिचरा भर्खरै जुङ्गाको रेखी बसेको छ। साना साना नानी पनि छन्, भर्खरै बिहा गरेर आएका बुहारीहरू पनि छन्, बच्चा बच्ची भएकै छैनन् बिचरा। केटाकेटी केटाकेटी त हो नि उनीहरू।
हाम्रो अगाडि होइन। यिनीहरूको जीवनमा जो लाभ हो नि, यो 40 वर्षभन्दा पहिले नै प्राप्ति गरेको त्यो लाभ संसारमा यो जीवन चाहिँ तपाईँको आफ्नै हो है। अब 40 कटेर 41 मात्रै भए पनि अब गोरुको आयु आइगयो, भारी बोक्नेवाला परिवारको बोझ भनेको के हो त? त्यो गोरुले नजोतिकन खान पाउँछ त? घरमा पनि 40 कटिया मान्छे अब त म बुढो भई काम गर्दिनँ भन्यो भने कसले दिन्छ खान? राधे राधे। गोरुको आयुलाई थपेर 60 वर्ष मेहनत गर्छ, 60 वर्षसम्म भयो त 20 वर्ष त्यो गोरुकै थप्यो। मैले त कति जोत्नु अर्का खेत, हे ब्रह्माजी मेरो त आयु घटाइदिनुहोस् भन्न सिकायत गर्न गएछन् गोरु। ब्रह्माजीले पनि त्यो आयु कसलाई चाहिन्छ भनेको मान्छे असन्तुष्ट भएर मलाई चाहिन्छ भनेर मागेछ। अर्काको आयु पनि थपाएर 60 वर्षको भयो, गोरु जस्तै जोतियो घरमा। अब गोरुभन्दा पछाडि अर्को गयो, अर्काको भारी कति मात्रै मैले बोक्नु, खान पनि ढङ्गले दिँदैन, गधाको आयु। अब 60 वर्ष पछाडि बल पनि हुँदैन, नगरी सुख पनि छैन। अनि त्यसभन्दा पछाडि त्यो है है भारी बोक्ने जो गधा हुन्छ त्यसलाई चाहिँ नि पछाडिबाट त्यसको मालिकले के गर्छ त भन्दा पुच्छर निमाटेर लट्ठीले हाने हाने गर्छ, बोकाएरै छोड्छ। 60 वर्षदेखि 80 वर्षको समय नाति नातिनाका बोझ बोकेर घरमा बसेर स्याहार गरिदिनु पर्यो, बोझ बोक्नु पर्यो।
मैले देखेको
अब बुढो हुनु त भयो त कमसेकम यही नाति नातिना भए पनि हेरिदिनुहोस् न, हामी त यसो जानु पर्यो नि त कमाउन धमाउन भन्छन् घरकाले। अनि गधाको जस्तो भारी बोक्यो 80 वर्ष। अब 80 वर्षको भयो, अब नाति स्याहार गर्नलाई नाक मुखमा माम खुवायो भने नाकतिर छिर्न लाग्यो, आँखा देखेन। उल्लुको आयु थप्यो। 80 वर्षभन्दा अगाडिको 100 वर्ष आँखा नदेख्ने कमजोर भएर दिनभरि त यसो त्यसो कसो गर्ला, रात्रि भएपछि त उसले केही नै गर्न सक्दैन। बरु उल्लुले भने राति बहुत कुछ गर्छ, दिनमा केही गर्दैन। त त्यो उल्लुको आयु थपेर 100 वर्षको आयु बनाएको छ मान्छेले। यति
आँखा चाहिँ थप्नु बिर्सेछ कि आँखा पावर चाहिँ त्यो थप्दियो भए चाहिँ राति देख्थ्यो नि त्यसले, आयु मात्रै लेछ।
आँखा पावर थपिदिया भए त राम्रै हुन्थ्यो। लाटो कोसेरोको थपिया हो नि त, त्यही भएर
त्यही त, अनि लाटो बसेर राति देख्छ नि त
हो। त्यो आँखा चाहिँ देख्ने बनाइदिया भए हुन्थ्यो, अझै मेहनत गर्नु पाइँदैन। कस्तो बोल श्री हरि भगवानको।
मेहनत गर्छु।
हैन, बल्ल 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 कति वर्ष आयु भएछ अब? 100 वर्षको। ल अब 100 वर्षको आयुमा ध्यान दिनुहोस् है, 100 वर्षको आयुमा हाम्रो जिन्दगी आधा त सुतेरै बित्छ, हो कि? आधा दिन आधा रात, हो कि? आधा जिन्दगी सुतेर बित्यो। कति बित्यो? 50 वर्ष सुतेर बितायो। बाँकी बाँचेको ठाडो भएको भनेको 50 वर्ष। अब त्यही 50 वर्षमा हिसाब लाउनुहोस्, बालपन पनि आयो, केही सुधबुझै भएन, कमसेकम 10 वर्षको समय त्यसलाई राखिदियो है, सुझबुझै केही पनि हुँदैन। 10 वर्ष सुझबुझ बिना गयो, बल्ल बल्ल किशोर भयो त त्यो बेलामा पनि गर्ने कर्तव्य अकर्तव्य के हो ज्ञान हुँदैन। 20 वर्ष गयो, बल्ल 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 20 वर्षमा अलिअलि अलिअलि जिम्मेवारी आयो त बिहा गर्ने बेला भयो भन्यो, धारागार सङ्ग्रह गर्यो। 10-20 वर्ष छोराछोरीसँग भोग गरेर जाय जन्म गराएर घर खेती किसान गरेर 20 वर्ष बितायो। त्यसैमा बुढेसकाल पनि त जोडिनु पर्यो नि, 50 वर्षमा बुढेसकाल चाहिँ जोडिया छैन, बुढेसकालमा फेरि पनि त केही गर्न सकेका होइन। 10 वर्ष त्यसैलाई राखिदियो भने पनि हामीसँग भजन गर्ने समय कहिले आयो त? खै छ समय? भगवानका शरणमा पर्ने समय कहिले आयो? त्यो दिन ढोलक बजाएर आउँछ कि हाम्रा सङ्गीतकारले भजन गाएन ढोलक बजाए तरी भजन गर्ने बेला भयो भनेर ढोलक बजाएर, ढोलक बज्यो भने त हामी नाच्दिन्छौँ, तर जानेर भजन गर्नुपर्छ भनेर त जहाँ फेरि नाच्दैनौँ नि। ढोलक बजे त नाच्छौँ, तर भजन गर्नुपर्छ भनेर जानेर त फेरि त्यो समय आउँदैन।
त्यो त निकाल्ने हो। त्यही भएर जीवनमा पाएको समय जति छ त्यो सबै के गरेर सिद्धियो त भन्दा कि खाएर सिद्धियो, कि सङ्ग्रह गरेर सिद्धियो, कि रुमाल लिएर सिद्धियो, कि बुढो भएर सिद्धियो, कि परिवार सङ्ग्रह गरेर सिद्धियो, कि त सुतेर सिद्धियो। सिद्धियो, सकियो। 100 वर्षको यत्रो लामो आयु अर्काको थपी थपिकन पनि अझै हामीले के गर्यौँ त भन्दा भगवानको चिन्तन गरेनौँ। हे राजन, परिवार पाल्नका लागि भनेर संसारमा हामीले यस्ता कर्म गर्यौं, तर के गरौँ, जीवनमा मान्छे हुनु दुर्लभ कुरो रहेछ। जन्म लाभ, जीवनमा हामी लाभ भयो भन्छ नि, लाभ। जाहिर खान जाने मान्छेहरूले दसैँ तिहारमा बोनस पाउँछन्, वर्ष दिन मेहनत गरेपछि एक महिनाको तलब बढाइदिया हुन्छ। अब त्यसैमा रद्द परेर मलाई लाभ भयो भनेर वर्ष दिन खर्चेको दुःख बिर्सिन्छ मान्छेले। बोल भक्तवत्सल भगवान। बिर्सिँदैन। एक महिनाको तलब बढेर आउँदा आहा मलाई क्या मजा छ, क्या मस्ती छ, बढेर पैसा पाइयो भनेर लाभ हो भनेर दङ्ग परेको छ। जिन्दगीमा यो लाभ होइन, तपाईँले संसारलाई दिएको यो समय खेर गएको हो, खेर गयो। त्यत्रो समय भगवानको शरणमा परिएन, त्यत्रो समय भगवानको स्मृति गरिएन, त्यत्रो समय भगवानको भजन भएन। लाभ हो त के हो? जन्म लाभ। संसारमा लाभ भनेको त मान्छे हुनमा मात्रै छ। मान्छे भएर मानवीय जो कार्य हो त्यो कार्य गर्नु नै जीवनको लाभ हो। त्यसमा पनि नारायणको स्मृति हुनु सबैभन्दा लाभ हो। मान्छे हुनु त लाभ हो, त्यसमा पनि नारायणको स्मृति हुनु। अन्ते नारायण स्मृति, अन्ते भनेको मानव जीवनलाई भनियो है। यो हाम्रो अन्तिम जीवन हो। मैले हिजो अस्ति हिजो भनिसकेँ, मान्छे बनिसकेपछि अब बन्न केही बाँकी रहेन। कहिले ऊँट गधा र खच्चर बनी भारी बोके थिए जसै, ऊँट पनि बनियो भारी बोके, गधा बनियो भारी बोके, खच्चड बने भारी नै बोके, गोरु बने त भारी नै बोके। संसारमा त्यो बोक्ने भारी बोक्नेवाला काम त यस्ता यस्ता जुनीमा गरिसकेका हो नि। त्यो छाप पर्या भएर होला सायद मान्छेको जिन्दगी पाएर पनि फेरि पनि संसारकै बोझ बोकेर हिँड्छ। भगवानको भजन गर्दैन भने, नारायणको स्मृति हुन सकेन भने यो अन्तिम जीवन पाएर पनि त्यसलाई लाभ के भयो त? त्यसकारण जन्म लाभ, जन्म भएको लाभ भनेको त्यो हो, अन्तिम चोलामा आएर, मानव चोलामा आएर नारायणको शरणमा पर्न सकौँ, यो नै जीवनको लाभ हो। बोल भक्त वत्सल भगवानको।
आउनुहोस् एउटा दिव्य भजनमा सबैले प्रेम भावको साथ ताली बजाउँदै यो दिव्य भक्ति सङ्गीतमा सबैजना मिलेर रमाउँ है त। नारायण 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 बोल चेतन नारायण बोल। नारायण नारायण नारायण
बोल चेतन नारायण बोल।
नारायण बोललाई नारायण बोललाई चाहिने छैन मोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल।
नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण बोल। बोले लक्ष्मी नारायण भगवान को। कीर्तन दर्शन गर्नलाई लाग्ने छैन मोल चेतन नारायण बोल। गर्भवास बस्दाखेरि के थियो त बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। मयूर पक्षी खुट्टा जस्तै,
मयूर पक्षी खुट्टा जस्तै,
भित्री आँखा खोल चेतन भित्री आँखा खोल।
चेतन
मयूरमा पार हुँदैन, ढुङ्गाको ढुङ्गा
पार हुँदैन,
काठको ढुङ्गा खोज चेतन काठको ढुङ्गा खोज। नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। शिव नारायण भगवान नारायण, शिव नारायण भगवान नारायण, शिव नारायण नारायण नारायण, शिव नारायण नारायण नारायण, शिव नारायण भगवान नारायण, शिव नारायण भगवान नारायण, शिव नारायण भगवान नारायण, शिव नारायण भगवान नारायण, शिव नारायण नारायण नारायण, शिव नारायण नारायण नारायण, नारायण लक्ष्मी नारायण, शिव नारायण लक्ष्मी नारायण, शिव नारायण नारायण नारायण, शिव नारायण नारायण नारायण, शिव नारायण रङ्ग नारायण, शिव नारायण रङ्ग नारायण, शिव नारायण नारायण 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 नारायण।
जन्मलाभ पर पुंसाम अन्ते नारायण स्मृतिः। भजनले पनि पुष्टि भयो। ढुङ्गाको डुङ्गा पार हुँदैन, ढुङ्गाको डुङ्गा पार हुँदैन, काठको डुङ्गा खोज चेतन, काठको डुङ्गा खोज। हो, काठको डुङ्गा चाहिँ पार हुन्छ पक्का हो? चिसो काठ परेछ भने नि, चिसो काठ पऱ्यो भने त पानीमा डुब्छ त, डुब्दैन? ल, उसो भएदेखि ठिक, काठेको डुङ्गाले पार हुँदो रहेछ। उसो भएदेखि त मन्त्रको डुङ्गा चाहिँदो रहेछ।
फस्यो हो, यसरी फस्ने हो नि त। ढुङ्गाको काठको ढुङ्गामा पार भए कहाँ पार भइन्छ? संसारको नदी मात्रै पार भइन्छ। संसारको नदी मात्रै पार भएर त जीवन पार त हुँदैन। भक्तिको ढुङ्गा चाहियो, मन्त्रको ढुङ्गा चाहियो, सत्कर्मको ढुङ्गा चाहियो, आत्मज्ञानको ढुङ्गा चाहियो, तत्त्वज्ञानको ढुङ्गा चाहियो, अनि पो पार होला। नभए त भवसागरमा डुङ्गा पार भएर मात्रै जीवनको पार हुँदैन। यो संसार नै पार हुनका लागि त भक्ति चाहियो, ज्ञान चाहियो। इदम भागवतम, नारायणका महिमा भागवतमा बताइएको छ। हे महाराज, म तपाईलाई परम तत्व भगवानका बारेमा श्रीमद् भागवत सुनाउँछु भनेर राजा परीक्षितलाई शुकदेवजी महाराजले भागवतको बारेमा बताउनको लागि भन्नुहुन्छ। र पहिले भन्नुभयो, जीवनमा मलाई सत्सङ्ग गर्ने समय थोरै छ भनेर नठान्नुहोस्। 7 दिनको मात्रै मेरो आयु छ, मैले जीवनमा के भागवत सुनाउला भनेर तपाईँको मनमा शङ्का छ भने भगवानका भक्तहरूलाई, भगवानको भक्ति गर्ने भक्तहरूलाई 2 घडीको समय पनि सदुपयोग गर्न जाने भने उनीहरूको आत्माको कल्याण हुन्छ। पहिले खट्वाङ्ग नाम गरेका राजा हुनुहुन्थ्यो, स्वर्गमा जानुभयो इन्द्रको साथमा, देवताहरूको साथमा साथ दिएर उहाँले युद्ध गर्नुभयो, दानवहरूलाई परास्त गर्नुभयो। प्रसन्न भएका राजा इन्द्रले खट्वाङ्ग महाराजलाई, महाराज म तपाईँलाई के दिउँ भनेर सोध्नुभयो। खट्वाङ्गले यसो विचार गर्नुभयो, इन्द्रसँग मागे के माग्ने, स्वर्गमा के छ, अमृत खान पाऊँ भने पनि एक समयको लागि हो, अमृत खाएर पनि संसारमा त्यो अजर अमर भएर पनि गर्नु के छ र हो। स्वभावैले जन्मपछि मृत्यु त निश्चित छ, देवताहरू पनि एक दिन संसार छोड्छ भने अब यो राज्य नै मागे भने पनि मैले बचाइदिए राज्य हो, मेरै अधीनमा आएकै पनि हो, तर यो स्वर्गमा बसेर म के गरौँ, मलाई स्वर्ग पनि चाहिएन, अमृत पनि चाहिएन, जीवनको कल्याण कसरी होला, बरु कल्याण गर्नुको लागि पो सोच्नुपर्छ भनेर खट्वाङ्ग महाराजले स्वर्गमा गएर आयु परीक्षण गराउनु भयो। जम्मा 2 घडी आयु बाँकी रहेछ। राधे राधे। अब 2 घडी भने कति हो थाहा छ? 2 घडी भनेको 48 मिनट, 24 मिनट बराबर 1 घडी। 2 घडी भनेको 24 दुना 48 मिनट भयो। 48 मिनट बाँच्न बाँकी रहेछ जम्मा। राधे राधे।
राधे राधे।
अब यो 48 मिनटमा के गरौँ त भनेर महाराजले तुरुन्तै स्वर्ग छोडेर धरतीमा आउनुभयो। सरयुका किनारमा बसेर भगवानको चिन्तन गर्नुभयो। भगवानको भजन कीर्तन गर्दै उहाँले भगवानको शरणमा आपन्न भएर
बुवा, त्यो मेच अगाडि राख्दै पनि हुन्छ क्या।
राधे राधे बोल श्री कृष्णचन्द्र भगवानको।
कसलाई लगाएर म लगाइदिएँ।
उहाँको नाम पनि कृष्ण, माला लगाइदिए कृष्णचन्द्र भगवान नै सम्झे।
म लगाइरहेको थिएँ यहाँ, म लगाइदिएँ।
हरि शरणम हरि शरणम नारायण। ल है, अब सप्ताहमा यस्तै हुन्छ, भक्तहरू आउने जाने त भइरहेको छ, तर तपाईँहरूको ध्यान चाहिँ नभत्कियोस्, मेरो कुरो यति हो। पटक पटक भन्न मजा पनि हुन्न। जम्मा कति घडी आयु रहेछ रे? 2 घडी 48 मिनट। 48 मिनटमा राजा कहाँ आइसके? सरयुका किनारमा। गरे के? भगवानको भजन। 2 घडी भगवानको शरणमा परेर गरेको भजनका फलले राजा खट्वाङ्गले परमगतिलाई प्राप्ति गर्नुभयो। त्यही भएर जीवनमा 2 घडी भए पनि पर्याप्त, टु मच भन्छ नि, टु मच, धेरै भयो। परिवर्तन हुने मन त 5 सेकेन्ड पनि लाग्दैन। जीवनमा हाम्रो कर्मको वासनाले गर्दाखेरि नै संसारमा सत्सङ्ग गरेर पनि व्यक्ति परिवर्तन हुन सक्दैन। कर्मको वासना नमेटुन्जेल त्यो फल पाइँदैन नि त।
एकजना सन्तको उदाहरण दिउँ म तपाईँलाई, तुलसीदासजी महाराज। ती तुलसीदासजी महाराजले जीवनमा पत्नीमा, परिवारमा, पुत्रमा, व्यवहारमा, विषयमा प्रेम गरे है। एक दिन त यस्तो भयो कि श्रीमती माइत गएको बेला श्रीमतीलाई प्रेम गर्ने भएका तुलसीदासजी श्रीमती माइत गएको बेलामा तीजको बेला परेछ क्यार, माइत गइहाली। तुलसीदासजीको पत्नीमा प्रेम थियो, आसक्ति थियो। राति नदी तरेर ससुराली जानु पर्थ्यो तुलसीदासजी, मरेको मुर्दा माथि चढेर श्रीमतीको माइतीमा पुगे। आफ्नो ससुराली पुगे भनेर भने भए नि हुन्थ्यो मैले, तर यहाँ श्रीमतीको माइतीमा पुगे भने, श्रीमतीको माइतीमा पुगेपछि श्रीमती सुत्ने मटान थाहा थियो, उनको आफ्नो खाट चढ्नु पर्यो। राति त घरमा ढोका लागेछ, के समातेर चढ्नु भनेको संजोगले एउटा अजिङ्गर झुन्डिरहेको छ। राधे राधे।
राधे राधे।
झुन्डिरहेको अजिङ्गरलाई डोरी मानेर तुलसीदासजी मटनमा चढ्नुभयो। गएर श्रीमतीलाई अँगालो हाल्नुभयो। आहा, श्रीमती झ्यासङ्ग भइन्, के हो, को आयो भनेर हेर्छिन् त आफ्नै स्वामी। ओहो स्वामी हजुर, यो रातिमा के गरी आउनुभयो? छिछि के गनाएको यो तपाईँको शरीरमा? खै के गनायो त्यो त म जान्दिनँ, नदीको किनारमा एउटा मुढो जस्तो थियो त्यही चढेर आयो। अनि यहाँ चाहिँ कसरी आउनु? डोरी लर्काएर राखेर थियो, सायद म आउँछु भनेर होला तिम्रो। मेरो मनको कुरा बुझेर त्यही डोरी समातेर आयो भने यसो गएर हेरेको डोरी हो कि के हो भनेर त अजिङ्गर हो। राधे। श्रीमतीले भने धिक्कार धिक्कार, म जस्तो नश्वर भएको नारीको प्रेममा परेर तपाईँ यो आधा रातमा ठुसठुसी गनाएको यो पक्कै सिनो मुर्दा चढेर आउनुभयो। तपाईँ मुर्दा चढेर अजिङ्गर समातेर मेरो माया र मेरो प्रेम पाउन आउनुभयो। यति प्रेम तपाईँको श्री रघुनाथ भगवान रामका चरणमा त्यति प्रेम भएको थियो भने आज तपाईँलाई भगवान मिल्नुहुन्थ्यो भन्दिन् श्रीमती। राधे राधे। होइन, यति प्रेम भगवानमा गरे भए भगवान नै मिल्नु। मुर्दा चढेर भगवानको मन्दिर गयो भए, अजिङ्गर समातेर भगवानको मन्दिरको तला चढे भए कति पुण्य हुन्छ प्रभु। अनि त्यो भगवानलाई गएर मेरो प्रभु भनेर आलिङ्गन गरे भए भगवानले नै मेरो भक्त भनेर आलिङ्गन गर्नुहुन्थ्यो नि। तर तपाईँले के गर्नुभयो? मेरो यो हाड मास की देह मम तापर इतनी प्रीति, हाड र मासुको देहमा यति प्रेम गरेर, यो छालाको सुन्दरतामा यति प्रेम गरेर, नाकबाट सिंह गरे सिंह नआउने, कान कुच्यायो भने काने गुजी आउने, मलमूत्रको भण्डारले भरिएको यो शरीर के राम्रो छ र? राम्रो छ? हेर्ने हो भने अनुहार मात्रै राम्रो भएर के गर्नु? राधे राधे। अनुहार राम्रो भएर के गर्ने? जहाँ भएर नख नकाटे फोहोर आउँछ, ननुहाए शरीर गनाउँछ, नाकमा औलो घुसारे कानमा घुसारे नि आउँछ, दाँत एक दिन नमाज्यो भने अर्काको अगाडि बोल्न सकिन्न। यस्तो शरीर त्यो पनि राम्रो रे। ओहो, कति राम्रो। कतिजना हुनुहुन्छ राम्रो भनेर भन्ने? हात उठाउनु त। राम्रो रहेछ कसै? ल अहिले म राम्रो भनेर भन्नेले पनि हात उठायो। नारायण नारायण।
खाला तर्कले नि उठाएन।
कसैले उठायो? यस्तो शरीरमा प्रेम गर्नुभन्दा त त्यसको आधाको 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 आधा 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 मात्रै पनि प्रभुको चरणमा प्रेम भएको थियो भने तपाईलाई भगवान मिल्नुहुन्थ्यो।
यो कुरा सुनाउनु। तुलसीदासजीलाई श्रीमतीले भनेको कुरो चट्टै हृदयमा लागिहाल्यो। अब त यहाँ बस्नु नै छैन भनेर आधा रातमै जे समातेर चढेको त्यही समातेर, जे समातेर नदी तरेको वारिपट्टि मुढो त लडिरहेको थियो नि, त्यही तरेर पारी जानुभयो। रात बित्यो, भोलिपल्ट भएपछि जानुभयो जङ्गलमा, एकान्तमा गएर प्रभु रामको भजन गर्न थाल्नुभयो। श्रीमतीले त्यति भनिदिँदाखेरि तुलसीदासजी महाराजको त्यो कर्मको वासना मेटिएको पवित्र देह भएको हुनाले उहाँलाई भनेको कुरो एक सेकेन्डमा लाग्यो। अब यहाँ घर घरको कहानीलाई हेर्ने हो भने यस्ता कुरा त घरका श्रीमतीले श्रीमानलाई कति भनेका छन्, खै त घर छोडेर गएका भन्लौ फेरि किन नगएको त भन्दा त्यो कर्मको वासना नमेटिएको कारणले। गुरुले प्रवचनै भने भए पनि जबसम्म वासना मेटिँदैन, जबसम्म कर्ममा आफूले भोग्न ल्याइएको कर्म मेटिँदैन, तबसम्म यो कुरा सम्भव छैन। त्यही भएर सम्भव त्यसले गर्न सक्छ, कसले गर्न सक्छ त भन्दा जसको संस्कार कुवासना मेटिएको छ। नारायण, यति नै कुरा हो हजुर। जीवनमा कसैलाई एकचोटि भन्दाखेरि पनि पुग्छ, कसैलाई दिनदिनै भन्दै पनि पुग्दैन, लाग्दैन। त्यही भएर त्यो हुनमा पनि आफ्नै कर्मको खेल हो। त्यही भएर सन्तहरूले भनेका छन्, हेर्नुहोस् है, भाग्यहीन नर सागर पहुँचे जहाँ मोती के ढेर, हाथ पसारे घोंघी मिले, देखो भाइ कर्म की फेर। भाग्यहीन भएका व्यक्ति चाहे समुद्रका किनारमै पुगे पनि समुद्रमा त मोती पाइन्छ, तर अभागीलाई समुद्रका किनारमा गए पनि सिपी र घोङ्गी मिल्छ। सिपी भनेको मोतीको खोल, त्यो एक जस्तो हाड जस्तो खबटो, या त खुबै खुबै मिल्यो भने शङ्खे किरा मिल्छ। समुद्रमा त मोती छ नि, त्यो भाग्य नभएकोले मोती पाउँदैन। त्यस्तै गरी जीवनमा प्रभु भक्ति पाउनु भनेको त्यो भाग्यको कुरा हो। राधे राधे। यो पहेँलो लुगा लाउन पाउनु, यो उर्दा टीका लाउन पाउनु, यो हातमा पोटलिका बाँध्न पाउनु, त्यसै बाँध्या हो र यो पूर्वे रक्षतु गोविन्द आग्नेयाम धरणीधर याम्याम रक्षतु वाराहो नारसिंहस्तु नैऋत्य मन्त्र पढी पढी बाँध्या छौ। तपाईलाई यहाँ भित्र आउँदाखेरि पनि त्यसै भित्र्या छ र अपवित्र पवित्र वा सर्वावस्थाङ्गतो विवाह यस्मरत पुण्डरीकाक्ष स बाह्याभ्यन्तर सूची यस्तो भनी भनिकन भित्र्याएको छ। बाँध्या पनि त्यही भएर हो, भगवानकै नाम। खान दिया पनि त्यही हो, भगवानकै नाम। टीका लगाउँदाखेरि पनि गुरुले आशीर्वाद दिँदा पनि भगवानकै नाम भजेर लगाइदिनु भएछ। गुरुले पनि कथामा पनि भगवानकै नाम सुनाइदिनु भएछ। कति भाग्यमानी हामी। तर यो भाग्य हाम्रो हुँदा हुँदै पनि हामीलाई कर्मको वासनाले यदि लखेटेको छ भने हामी अब योभन्दा पछाडि फेरि जस्ताका तस्तै हुन्छौँ। होइन, परिवर्तन गर्न चाहनेले भए यहीँबाटै आफ्नो जीवनको फेरि सुरुवात पनि गरिहाल्छन्। त्यसकारण यो कथा होइन, यो त हाम्रो जीवनको व्यथा हो। कथा त राजा परीक्षितलाई शुकदेवजीले सुनाउनु भएकोलाई हामीले सुन्दै गरेको भएर कथा भनेको मात्रै हो। वास्तवमा त्यसलाई घटाउने भने परीक्षित को हो त भन्दा हामी नै हो। जीवनमा काल रूपी सर्पको मुखमा पसेका हामीलाई सधैँभरिले कालले खेदिरहेको छ। कस्तो छ त अवस्था भन्दा सर्पले निल्न लागेको भ्यागुतो तैपनि के गर्छ? आधी खाइसक्यो सर्पले, तैपनि अगाडि माखा आयो भने ट्वाक्क पार्छ। नारायण
हरि हरि।
है, भ्यागुतालाई त सर्पले खाइसक्यो, आधी निलिसक्यो, मर्ने भए म, तैपनि के गर्नु, दैवले मर्ने बेला भए पनि मिठो खाना पठाइदिएछ भनेर जीवनका मर्ती क्षणमा पनि खान नहुने कुराको खोजी गर्ने, खान नहुने कुराको खोजी गर्ने हो। अब खान नहुने कुरालाई त त्यागिदिनुपर्छ। त्यो झिँगाले माखा खाए जस्तो आफू कालको मुखमा पसी पसिकन पनि तैपनि ट्वाक्क ट्वाक्क पार्ने। राजा परीक्षितलाई गुरुजीले बताउनु भयो, हे महाराज, अन्तकाल आयो भन्ने थाहा पाएपछि दुई घडी मुहुर्तलाई पनि जानेर खडवाङ्गले आत्माको कल्याण गरे। त्यसकारण अन्तकालमा जीवनको अन्तिम समयमा गर्नुपर्ने कार्य के हो त भन्दा चारवटा काम गर्नु। के गर्नु भन्दा अभ्यास गरेर भए पनि मनलाई स्थिर बनाउनु। अभ्यास गरेर भए पनि मनलाई स्थिर बनाउनु। अब यो अभ्यास गर्ने कुरोलाई थोरै उदाहरण नदिकन बुझिँदैन। जस्तै एउटा घर छ, ध्यान दिनु है, यो उदाहरण हो। एउटा घर छ, त्यो घर दिनदिनै बढारेर सफा सुग्घर गरेर यत्रो ट्यान्द्रो फोहोर देखे पनि हाम्रो सुभाष दाईले उठाए त्यसरी खोज्दै खोज्दै लिएर गएर फ्याँक्छ। राधे राधे। ओ सुभाष दाई हात उठाउनु है, राधे राधे। अलिकति फोहोर देख्यो भने पनि गएर सबैभन्दा पहिले त्यो टिपेर फ्याँकिसकेका हुन्छ। मैले देखिरहेको छु कसले के गर्दैछ भन्ने कुरो मैले विचार गरेको छु है। एउटा सानो चाहिँ नि परालको ट्यान्द्रो त्यो त्यहाँ नि त्यो रातो कार्पेटमा देखियो भने देख्न त सबैले देखेका हुन्छ, तर सुभाष दाईले टिप्छ। एउटा घर छ, त्यो घर दिनदिनै बढारेर कुँडारेर सफा सुग्घर गरेर पोछा लगाएर चिटिक्क बनाएर राखेको छ। जस्तै यही घर कति राम्रो छ, म त जति गरेर पनि यो घरको प्रशंसै गरिरहेको छु। अब जहाँ बसेको छ त्यहाँ प्रशंसा नगर्दा त भएन, प्रशंसनीय पनि छ। बोल श्री हरि भगवानको है।
मतलबीमा गइगयो, मतलबीमा गइगयो। अनि त्यसो
होइन, राम्रोलाई राम्रो भन्नु भनेको मतलब होइन, नराम्रोलाई नराम्रै भन्नुपर्छ, राम्रोलाई राम्रै भन्नुपर्छ। हजुरहरूका घरमा पनि म गएँ भनेदेखि राम्रो देखे राम्रो पक्ष भनिहाल्छ, नराम्रो छँदा पनि छैन, हैन? सबैका घर राम्रा छन्। भनाइको तात्पर्य मैले त यहाँ उदाहरण मात्रै दिन खोजेँ छिटो बुझ्नलाई। त्यो घर दिनदिनै झाडु बढारू पोछा पुछो झाडु गरेर छिटिक्क बनाएर राखेको घर, अब त्यो घरको मालिक कोही पनि छैन, एक महिनालाई बाहिर जानु पर्यो। अब त्यो घरमा एक महिनासम्म संरक्षण गरिदिने नभएको भएको कारणले के हुन्छ भन्दा त्यो घरमा फोहोर नलिएर आए पनि, कसैले नझार्दै पनि, कसैले नफ्याँक्दै पनि त्यो घर के हुन्छ? के हुन्छ आमा हो? फोहोर हुन्छ, धुलै धुलो हुन्छ, है? त्यहाँ धुलो कसले हाल्दो त? हावाले ल्यायो, साना साना घरका चरभित्रबाट घरभित्र पस्यो, त्यति साना साना कणहरू त्यो घरभित्र पसेर के भयो त? एक महिनापछि आउँदा त गोडाले टेक्दाखेरि त टपक्क लाएर पैताला भरि धुलो टाँसिएर लगभग लगभग यति बाक्लो धुलो पो भइरहेको हुन्छ। अब त्यो धुलो परेको घरलाई एकै दिन सफा गर्छु भनेर लाग्यो भने मान्छेलाई रुवा लाग्न सक्छ, टाउको दुख्न सक्छ, है, छेउ आउन सक्छ, है। एकै दिन सफा गर्न लाग्यो भने परिश्रम हुन्छ। त्यो घरलाई अथक रूपमा निरन्तर प्रयास गरियो भनेदेखि 2-5 दिनमा त्यो घर के हुन्छ? फेरि पनि सफा हुन्छ। हो, जसरी त्यो घर हो त्यसै गरी अब आफूलाई सम्झिनुहोस्। अब एक दिन पनि सत्सङ्ग नगर्दा फोहोरको धुलो छिरी नै हाल्छ। यो देह पनि त घर हो नि, आत्मा बस्ने घर। यो देह उसको रहने घरै हो, भगवानको बस्ने घर हो नि त यो देह। त यो घर पनि एक दिन मात्रै पनि कुसङ्ग गर्दा फोहोर प्रवेश गरेर के गर्छ त भन्दा त्यो घरलाई अपवित्र बनाउँछ।
अब महिनौ दिन यदि सत्सङ्ग भएन भने घरमा फोहोर बसे जस्तो कति जमेर बस्ला। त्यसकारण जीवनमा सत्सङ्ग भनेको यस्तो कुरा हो कि यो गरेर सकिँदैन। जसरी घरलाई नित्य सफा गरिरह्यो भनेदेखि त्यो घरमा एउटा पनि फोहोरको कण देखिँदैन। त्यस्तै गरी यो देहमा पनि नित्य निरन्तर सत्सङ्गका निर्मल जलले यो शरीरलाई प्रक्षालन गरिरह्यो भने भित्र त बाहिर त पानीले नुहाउला, भित्र केले नुहाउने? भित्र नुहाउने साबुन स्याम्पू सरफको नाम के हो? ओम नमो भगवते वासुदेवाय। भगवानको भक्ति, भगवानको प्रेम, यही नै हो भित्र नुहाउने साधन। अरू केही छ? अरू कुनै स्याम्पू सरफले काम गर्छ त्यहाँ? तपाईँको कपडा मैलो भयो भने त सरफ लाउनु होला, तपाईँको शरीर मैलो भए त साबुन लाउनु होला, स्याम्पू लाउनु होला। तर अन्तरात्मा फोहोर हुन्छ नि त, त्यो फोहोर भएको अन्तरात्मालाई शुद्ध गर्ने केले हो भन्दा यही सत्सङ्गको प्रताप, यही भागवतको प्रकाश, यही दिव्य गुरुहरूको ज्ञान नै हो आत्मालाई प्रकाश दिनेवाला, शरीरलाई पवित्र बनाउनेवाला। त्यसकारण चारवटा काम गर्नु। के गर्नु त भन्दा अन्तकाल आइसकेपछि जितासनो जितश्वासो जितसङ्गो जितेन्द्रिय। जीवनमा यो चार काम गर्नुपर्छ। कथा सुन्न बस्यो, 10 मिनट बाजेन घुँडा दुख्न थाल्यो। आइआनी गुरुबाले कतिखेर फोड्ने हो, घुँडा करकर खायो बाबा भनेर शरीरलाई सम्झिराख्यो भनेदेखि त घुँडा दुखिरहन्छ। यो इन्द्रियहरू हामीलाई सधैँभरि डुबाउनेवाला छन्। नारायण। इन्द्रिय भनेका थाहा छन्? कतिवटा छन् इन्द्रिय? फेरि कसले भन्यो?
फेरि माला लाउनु।
अब चाहिँ गाला हान्नुपर्ने रहेछ। बेला नभइकन कन्फर्म भएर बोल्नु है। पाँचवटा होइन इन्द्रिय, 10वटा छन्। पाँचवटा ज्ञानेन्द्रिय, पाँचवटा कर्मेन्द्रिय चाहिँ कसले ल्याइदिने? त्यो चाहिँ लिनु पर्छ। फेरि अधुरै अपाङ्गै भयो भने त के काम लाग्यो? आँखा, नाक, कान, मुख, मलमूत्रद्वार, यिनीहरू कर्मेन्द्रिय भए, ज्ञानेन्द्रिय भए। ज्ञानेन्द्रिय के भए? ए हात, गोडा, मलमूत्रद्वार, मुख, यिनीहरू कान कर्मेन्द्रिय हो। यिनीहरू काम गर्छ, सुन्ने कान, हातले काम गर्छ, गोडा हिँड्छ, मलमूत्रले मलमूत्र फ्याँक्छ, काम गर्छ। जिब्रो, नाक, आँखा, छाला र अर्को के रह्यो? कान रह्यो है। मैले भन्दाखेरि अहिले कान छुटाएँ हो। कान सहितको यिनीहरू चाहिँ ज्ञानेन्द्रिय थाहा पाउने, कसैले बोले थाहा पाउने, कसैले वाहन चले थाहा पाउने, कसैले कोही आए थाहा पाउने, शरीरलाई छोए थाहा पाउने, जिब्रोले स्वाद थाहा पाउने, यी ज्ञानेन्द्रिय भए। त यिनीहरू सहितले रहेको चलेको यो शरीर हाम्रो। अब कथा सुन्न बस्दै एकछिनमा घुँडा दुख्न थाल्यो भनेदेखि त तिनीहरूले के गर्ने भयो त भन्दा हामीलाई त कथा सुन्न नदिने भयो त। घुँडाको सम्झना आउन थालेको, भगवानको सम्झना आउला भन्दा पेटमा भोक लाग्यो, भोकको सम्झना आउने भयो। अब यी आँखाले आहा भगवानलाई नहेरौँ, आउने मान्छेलाई हेरौँ भनेर आँखा उतैतिर हेर्न थाल्यो भनेदेखि तिनीहरूले पनि हामीलाई डुबाउने भए। गर्न बसेको चाहिँ एउटा काम हेरेको छ अर्थ। बोल भक्तवत्सल भगवानको। यो धोका दिने हुन् है इन्द्रियहरू। त्यही भएर यिनीहरूलाई त्यसले हेर्न चाहेको होइन, तपाईँले हेर्न चाहेको हेराउनुहोस्। त्यसले सुन्न चाहेको होइन, तपाईँले सुन्न चाहेको सुनाउनुहोस्। त्यसले सुन्न चाहेको होइन, तपाईँले सुन्न चाहेको कुरा सुनाउनुहोस्। त्यसो भयो भनेदेखि त्यो व्यक्ति के हो त भन्दा जितेन्द्रिय हो। इन्द्रियलाई जित्यो नि त उसले, है, इन्द्रियलाई जित्यो। अब तपाईँ उसको बसमा नजानुहोस्, तपाईँले आफ्नो बसमा तिनीहरूलाई पार्नुहोस्। यसैको नाम के हो त भन्दा जित्नु हो। पहिले के जित्नु त भन्दा आसन जित्नु। आसन नजितिकन त हुँदै हुँदैन। कुनै पनि काम गर्न लाग्यो भने व्यक्तिले त्यो थिर भएर त्यो कार्य गरेन भने कहिल्यै पनि सफलता हुँदैन। जुनसुकै काम, चाहे सांसारिक होस् चाहे पारमार्थिक होस्। अनि जितासनो जितश्वासो, श्वासलाई पनि जित्नु। मन लाग्यो बेला कथा सुन्न बसेको छ गरेर यत्रो डाँकै छोडेर हाई गर्ने, म कहाँ बसेको छु, म के गर्दैछु, यो बेलामा मैले यस्तो गर्नु हुन्छ कि हुँदैन, त्यसलाई रक्षा गर्न चाहे नगरौँ भनेदेखि त यसो खुसुक्क मुख छोपेर पनि त हुन्छ नि त, के हुँदैन? त सभामा यस्ता कुराहरू के हुँदैन त भन्दा सुहाउँदैन। सभामा भनेको समुदायमा यस्ता कुराहरू के हुन्छन्, सुहाउँदैनन्। त्यस्ता बेलामा के गर्ने त भन्दा आफूलाई अनुशासित बनाउने, सम्झिनु पर्यो नि आफूलाई म कहाँ छु भनेर, अनि त थाहा भइहाल्छ नि। अनि आफूले गरेर दाँत मात्रै दुईटा बन्द गर्नु न, त्यो हाइसाइ आएको छ भने गइहाल्छ, मैले त गरेको छु यस्तो, त्यही भएर भने गरेको भएर भने कहिलेकाहीँ आउँछ नि त्यो आलस्य भन्ने कुरो, त त्यो बेलामा आउन लाग्यो भने पनि त्यसलाई जोर जबरजस्ती के गर्नु त भन्दा रोक्नु। तर यस्ता कुरा चाहिँ रोक्नु हुन्छ, मलमूत्रलाई चाहिँ रोक्नु हुँदैन है। राधे राधे।
राधे राधे।
यसले चाहिँ बिगार गर्छन् रोक्यो भने, त्यही भएर यस्ता कुराहरू चाहिँ रोक्नु हुँदैन, किनभने यो शरीरको धर्म हो, धर्म अनुसार आउँछन्। त कहिले काहीँ सभामा यस्ता कुराहरूले व्यक्तिलाई के गर्छ त भन्दा त्यसलाई चाहिँ नि भगाइदिन्छ। जान्नेले भगाउँछन्, नजान्ने बसमा पर्छन्। त श्वासलाई जित्नु, यसरी जित्नु, कसरी जित्नु त प्रयत्न गर्नु। जित सङ्गो, सङ्घलाई पनि जित्नु। सङ्घ भनेको के भन्दा सङ्घ भनेको भिडभाड, भिडभाडमा पनि सत्सङ्ग हुँदैन। कृष्ण बुवालाई ढुक्कै छ, पछाडि आँखा छैन, अगाडि गाह्रो छ, यहाँ त ठ्याक्कै गुरु मात्रै हुनुहुन्छ, अन्त दायाँ बायाँ हेर्नु मतलबै छैन तपाईँलाई। ए यतातिर बस्नेलाई गाह्रो छ, यिनीहरूलाई सम्हाल्न गाह्रो छ, उता उता हेरिराख्छ। राधे राधे। यता फर्किने चाहिँ ठिक छन् है, उता फर्किने भन्दा। त्यही भएर यो नानी त थपक्कै यता फर्किन्छन्। ल जय क्या बात, यता यता फर्किने चाहिँ ठिकै छन्, नत्र भने गइहाल्छ। नहेरौँ भने पनि त्यो आँखा, नसुनौँ भने नि कसले के भन्यो भनेर एक कान। त्यही भएर सङ्घलाई जित्नुपर्छ कि भिडभाड भयो भने पनि सत्सङ्ग हुँदैन। किन हुँदैन भन्दा त्यो ध्यान अन्धै जान्छ। त्यही भएर सङ्घलाई पनि जित्नु। आफू समाजमै बसेको छु भने पनि एक्लै बसेको छु ठान्नुपर्छ, ठान्नुपर्छ। यदि पार हुने हो, उद्धार हुने हो, जान्ने हो, बुझ्ने हो भने, नत्र भने कोही बाध्यता छैन है। हेर्नु मन लाग्यो हेर्नु, मैले त भनिदिने काम हो, भन्दैन। यहाँ लेखेको कुरो भन्दै अब त्यो पनि मैले आफ्नो बनाएर भने होइन, बनाएर भने अब कुरो अर्कै हो, नबुझाउने बुझाउनु त पर्यो। राधे राधे। त्यसकारण जीवनमा के छैन त भन्दा आफूले मन लाया गरेर पार छैन। तपाईँलाई मन लाग्यो भन्दामा हुन्छ, कर्म के हो धर्म के हो बुझ्नु पर्दैन। मन त जे पनि लाग्ला रे, आँखाले त गीतै सुन्न मन पराउँछ, कानले त झलमल्ल हेर्नै मन पराउँछ, मुखले त जे पनि मिठो भेट्टाउन पायो भने रोगीलाई पनि खान नआउने कुरो मिठो बढी मिठो लाग्छ कि होइन? अस्ति हाम्रै घरपट्टि आइन, अस्ति बेलुका मजाले आलु फ्राई गरेर खाइयो, सुगर लागेको छ नि थाहा छ, खानु हुँदैन। कसो कृष्ण गुरु घरपट्टि नआए भएर स्वतन्त्र भइयो। ए बल वृन्दावन बिहारी लालको अब अहिले भयो भने मलाई भित्र रसोई बनाउने स्वामीजीले एउटा टुक्रो पनि दिनुहुन्न, निगरानी गर्ने पनि आएन, उहाँ पनि दिनुहुन्न। अब म मागेर खान पनि सक्दैन, ल्याउनु भनेर कहिले काहीँ मन लाग्यो भने त त्यही पनि मागिदिइहाल्छ।
म मात्रै भएर बनाएर पनि।
कृष्णजी मात्रै भए भए बनाएर नि दिनुहुन्थ्यो होला। नारायण नारायण, यस्तो हुन्छ के हुन्छ? मलाई त हुन्छ, तपाईँहरूलाई हुँदैन भन्ने कुरै छैन। मलाई नि भागे कुरो त भने हो नि। त्यही भएर तपाईँ र म उस्तै हो। नारायण। त के गर्नु पर्यो त भन्दा सङ्घलाई जित्नको लागि आफू एक्लै छु ठान्नुहोस्। त्यसो भयो भने के हुन्छ? जसले जेसुकै गरिरहोस्, म एक्लै त छु, मेरो काम यो हो भन्ने कुराको ज्ञान भयो भने अनि बल्ल व्यक्तिले सङ्घलाई जित्छ। भिडभाडमै भए पनि ऊ एक्लै हुन्छ। एक्लै भएपछि कल्याण भयो, तत्त्वलाई अनुभव गर्यो। अब अर्को चौथो नम्बर जितेन्द्रिय जितश्वास, जितासनो जितश्वासो जितसङ्गो जितेन्द्रिय। अब इन्द्रियलाई जित्ने यति कार्य गरेर एक अक्षर भएको ओम भन्ने अन्तिम एक अक्षरी ब्रह्म मन्त्रलाई सधैँभरि जप्नु जीवनको अन्तिम क्षण। विराट रूप सूक्ष्म रूपको ध्यान गर्नु भनेर विराट सूक्ष्मका बारेमा पनि बताउनु भयो। अगाडि गएर यो संसारमा भगवानले सबैलाई व्यवस्थै गर्नु भएको छ, कसैलाई अभाव छैन। अभाव छ कसैलाई? के कुराको अभाव छ भन्नु त?
मान्छे निलाको किन खिच्दै?
त्यो त सबैलाई हुन्छ बाबा। अरू भौतिक कुरा गरेको मैले, भौतिक कुराको अभाव छ कसैलाई भन्दा छैन। धन्य हो, हाम्रा भक्त ज्ञानी भइसक्नुभयो, त्यही भएर अभाव छैन। ज्ञानी नभएकाहरूलाई भने मलाई त पुगेन भनेरै के गरेका छन् त भन्दा दौडिरहेछ। तिनीहरूलाई सबैलाई के छ? अभाव नभएको भए त कोही दौडिँदै दौडिँदैन नि। हो बाबु? नाम के हो यो बाबुको?
सन्दीप पण्डित। सन्दीप।
सन्दीप। जय होस्। गोकुल सरको छोरा होइन? सन्दीप, स्याबास। जीवनमा अभाव कसलाई हुन्छ त भन्दा जसलाई पुगेको हुँदैन। तत्त्व नजानुन्जेल अभाव नै हुन्छ। तत्त्व जानिसकेपछि के हुन्छ त भन्दा अभाव जान्छ। त्यही पनि भगवानले कसैलाई अभाव नै दिनुभएको छैन। संसारमा कोही दुखी छैन।
लाइभ गरे लाइभ
जीवनका अपरिहार्य वस्तु भनेका के हुन्? गाँस, बास, कपास।
हो।
यो जीवनका अपरिहार्य वस्तु हुन्। त भगवानले त्यो कुराको व्यवस्था भक्तका लागि गरिदिनु भएको छ। कहाँ कहाँ गरिदिनु भएको छ? पहिले शरीर ढाक्नलाई कपडा लाउनु पर्यो, कपासको कुरा गर होइन त। यहाँ भागवतमा भगवान शुकदेव बताउनुहुन्छ, चिराणि किं पथि न सन्ति दिशन्ति भिक्षाम् नैवाङ्घ्रिपः परवृतः सरितोऽप्यशुष्यन् रुद्धा गुहा किमजितोऽवतिनोपसन्नान् कस्मात् भजन्ति कवयो धन दुर्मदान्धान्। शरीरै ढाक्ने हो, लाजै ढाक्ने हो, कपडा लाउन खाँचो परे बाटोमा मिल्केकै कन्था लगाए पनि लाज त ढाकिहालिन्छ। ती मिल्केका कन्था पनि त हाम्रा लागि काम लाग्छन् नि नहुनेका लागि। चिराणी किम पथि नसन्ति, बाटोमा के फ्याँकिएका कपडा छैनन् लाज ढाक्नेका लागि? भगवानले व्यवस्था गरिदिनु भएको छ। त्यहाँसम्म जाऊ न, टिपेर लाऊ, लाजै ढाकिन्छ हो, के गर्नु छ? त्यति त गर, मेरो लागि त्याग गर। बरु त्यस्तो अवस्था आएछ भने पनि त्यहाँसम्मको गएर बाटोकै टिपेर लगाउनै पर्ने दिनै पनि आएको भने पनि जीवनमा सत्सङ्ग चाहिँ नछोड भन्नुहुन्छ भगवान। किन? घर छोडेर गएपछि मैल पर्छ, फोहोर आउँछ, भएन त कुरो। किन भन्दा यही हुन्छ। त्यही भएर घर छोडेर हिँड्यो भने फोहोर आयो आयो, आएन। जतिसुकै झ्याल लगाए भए पनि, जतिसुकै पर्दा लगाए भए पनि, जतिसुकै दुल टाले भए पनि कहाँबाट छिर्छ छिर्छ। जीवनमा हामीले पनि जतिसुकै प्रयत्न गरे पनि यदि सत्सङ्ग गरेनौँ भने जीवनमा के हुन्छ त भन्दा धुलो आइरहन्छ, फोहोर आइरहन्छ। त आफ्नो चित्तलाई पवित्र बनाउनका लागि बाटोको कन्था लगाएर भए पनि खानका लागि संसारमा विधाताले खानेकुराको व्यवस्था जंगलमा जानु त गिट्ठा फलेका छन्, तरुल फलेका छन्, भ्याकुर फलेका छन्, उस्तै राम्रा राम्रा ठाउँमा त फडिर फल्छन्, ऐसेलु फलेका छन्, स्याउ सुन्तला पनि छन्, जंगलका मयल छन्, अम्बा फलेका छन्, आँप फलेका छन्, लिची फलेका छन्, कटहर फलेका छन्। कसलाई फल्दै आयो? जंगलैभरि छ त। अझ धरानतिर जाने हो भने त सबैले टिपेर खाउन् भनेर उहाँ मेयर साहबले लगाइदिए पनि छन्, बाटो बाटोमै खुर्सानी पनि लगाइदिएका छन् रे, पिरो खानु मन लाग्यो। बोल श्री हरि भगवानको। अनि खाना बिना मरिन्छ त भन्दा त्याग हुनु पर्यो, खाना बिना पनि मरिन्छ। अब घाँस पनि भयो, कपास पनि भयो, अब बाँसको कुरा गर्नु, घर त बनाइदिएको छैन नि त भगवान्ले, मेरो त घर छैन भनेर यदि कसैले भन्छन् भने त्यसका लागि भगवान्ले पहाडमा भित्रभित्र गुफा बनाइदिनु भएको छ। किन घर छैन? गएर बसे भयो नि त। त्यहाँको जग्गा किन्नु पर्दैन, त्यहाँको लाल पूर्जा लिनु पर्दैन, त्यहाँको घरधनीको नाममा पास गर्नु पर्दैन। जो गएर मन लाग्यो त्यो गएर बसे भयो। घर पनि त छ, ओडारहरू छैन। नहुनेका लागि भगवान्ले व्यवस्था सबै गरिदिनु भएको छ। व्यवस्था भई भइकन पनि नगर्नु अलग्गै कुरा हो। बाँच्नका लागि त भगवान्ले पूर्वाधार पहिले नै तयार गरिदिनु भएको छ। तै पनि मान्छे धन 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 भनेर मात्रै त्यसका पछि दौडिरहेको छ। धनीलाई पुज्छ, ज्ञानीलाई पुज्दैन। धनीलाई मान गर्छ, ज्ञानीको अपमान गर्छ। धनी भएदेखि ठुलो भो, ज्ञानी भने को हो को हो? बोल श्री हरि भगवानको। र यस्तो प्रकारको प्रवृत्ति, यस्तो प्रकारको विचार, यस्तो प्रकारको चाहिँ जीवनमा कसैको अवधारणा त्यस्तो छ भने त्यस्ता व्यक्तिले ज्ञानको लवलेशलाई पनि, थोरै कणलाई पनि प्राप्ति गर्न सक्दैन। त्याग हुनु पर्यो सबैभन्दा पहिला। अनि त्यसभन्दा पछाडि मृत्यु नजिक भएका व्यक्तिले के गर्नुपर्छ? क्वेसनको उत्तर हो यो गर्नुपर्छ। आहा गुरु, हजुरले बताउनु भएको कुरा सुनेर त मेरो हृदयभित्रको सारा अन्धकार भाग्यो। अब मलाई भगवानको कथा सुनाउनुहोस्। भगवानको शरणमा पर्नुपर्छ भन्नुभयो राजा परीक्षितले। अब भगवानको कथा सोध्नुहुन्छ, शुकदेवजी महाराजले भागवत सुनाउनुहुन्छ। अब भागवत, शुकदेवको भागवत अब सुरु भयो। अहिलेसम्म भागवतको पूर्वाधार साध्य खण्ड र साधन खण्ड। साध्य के हो भन्दा भगवान हो, साधन के हो त भन्दा भक्ति, ज्ञान, वैराग्य। यो साधनले भगवान प्राप्ति हुन सक्छ भन्ने कुरा यो दोस्रो स्कन्धमा साधन खण्ड बताइयो। साध्य हुनुभएका भगवानलाई साधन के लिनु भन्ने बारेमा। यति भन्दै अहिलेको कथा विश्राम हुन्छ। मध्याह्न विश्राम 1 बजेबाट फेरि कथा यहाँहरूका बीचमा हुनेछन्। हजुरहरू पाल्नुहोला समयमा। हरे नमः, हरि ओम तत्सत्। भक्तवत्सल भगवानको। ल आरती तयारी गर्नुहोस्, सङ्कीर्तन थोरै गाएर आरती।
बोले श्री रामचन्द्र भगवान को। राम नाम जप्दै गर साथी, जिन्दगीको छैन भर, जिन्दगीको छैन
बत्ती नबाल्नु है, एकछिन नबाल्नु, एकछिन एकछिन भजन सक्यो।
बत्ती बाहिर बालौँला क्या अब?
भर,
बत्ती यहाँ बालेर अनि यो त्यहाँ बलेकै छैन त्यो मण्डप के अरे भन्छ त्यो हाम्रो ध्वनि, त्यो बत्ती जति जम्मै त्यहाँ बाल्ने व्यवस्था लगेर त्यहाँ राख्नु पर्यो।
जिन्दगीको छैन भर। राम नाम जप्दै गर साथी, जिन्दगीको छैन भर।
ए हो
राम नाम जप्दै गर साथी, जिन्दगीको छैन भर, जिन्दगीको छैन भर, जिन्दगीको छैन भर, जिन्दगीको छैन भर, जिन्दगीको छैन भर।
अहिले नबाल्नु भने।
राम नाम जप्दै गर साथी, जिन्दगीको छैन भर।
जुली गाउँ आरती हरिको, मिली जुली गाउँ आरती हरिको, कृष्ण कन्हैयाको, कृष्ण कन्हैयाको, बंसी बजैयाको, मिली गाउँ आरती हरिको। घुम्नु घुम्नु, बाहिर जाऊ, बाहिर घुमौँ।
कञ्चन थलिया कपूर र बाती, बाली सब ठीक भांति भांति, बाली सब ठीक भांति भांति, फूल चढाऊ हरिको। कृष्ण कन्हैयाको चीर हरैयाको, कृष्ण कन्हैयाको बंसी बजैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। मनमा हरिकै मूर्ति सजाऊ, सब हरिचन भाव बनाऊ, सब हरिजन भक्ति जगाऊ, हृदय चढाऊ आऊ हरिको, हृदय चढाऊ आऊ हरिको। कृष्ण कन्हैयाको चीर हरैयाको, कृष्ण कन्हैयाको बंसी बजैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। जय हो। जानी नजानी पूजा गरेको, जानी नजानी पूजा गरेको, क्षमा दिनु भूल भएको, क्षमा दिनु भूल भएको, चरणमा शरण पाऊँ श्याम हरिको, चरणमा शरण पाऊँ श्याम हरिको, कृष्ण कन्हैयाको चीर हरैयाको, कृष्ण कन्हैयाको बंसी बजैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको।
देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगदाखिलस्य प्रसीद विश्वेश्वरि नारी सोमेश्वरी देवी चराचरस्य सोमेश्वरी देवी चराचरस्य सोमेश्वरी देवी चराचरस्य।
ओम जलेन शिथिलीकरणम् आरार्तिकं प्रदर्शयामि। श्री सीतारामचन्द्राभ्यां लक्ष्मीनारायणाभ्यां नमः। श्रीमन्नारायण श्रीमन्नारायण
श्रीमन्नारायण श्रीमन्नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण
श्री लक्ष्मीनारायण भगवानको, भागवत महापुराणको, सप्ताह ज्ञान महायज्ञको, सम्पूर्ण पण्डित परिवारहरूको, काश्यप गोत्रीय समस्त पितृहरूको, कुलदेवताको, इष्टदेवताको, ग्रामदेवताको, पुण्य सलिला शालिनदी महारानीको, सम्पूर्ण भक्तजनको, आउने जाने भक्तहरूको, आउँछु आउँछु भन्दा भन्दै आउन नपाउने भक्तहरूको, प्राणी मात्रको जय जय श्री राधे। छुट्टी छुट्टी 1 घन्टा 1 बजे सवारी हो सबैजना। हजुरहरूलाई विश्राम भएको जानकारी गराइसकेको छु। अब एक घन्टामा हजुरहरू सवारी हुनुहोला। अबको 1 घन्टा सुरु भयो। अबको 1 घन्टा।